मण्डीमा जानुस्, विदेशी व्यापारी जसको नेपालको नागरिकता छैन, खुलेआम घर पुछारको तलादेखि सिरानको तलासम्म एउटाले व्यापार गर्न पाएको छ, दर्ता छैन। तर दर्ता गर्ने नेपाली नवीकरण गर्न नसकेर, कर तिर्न नसकेर भट्टाभट बन्द गर्नु परेको छ। यो अभिव्यक्त देख्नु भएको छ नि। अनि यो कसका सत्ताधारीहरू हुन्, कसलाई हेरेको हो? अनि म आफै भन्छु, मैले अहिले 5वटा प्यानबाट कर तिर्छु राज्यलाई, छैन शून्य कारोबार छ हरेक वर्ष है, प्यान बन्द गरेको छैन। कारोबार शून्य छ भने त हाम्रो प्यानमा त्यसरी भ्याट नलगाइदेऊ न, कर नलगाइदेऊ न, त्यो हेर्नु पर्दैन राज्यले। अनि मैले आत्मदाह गर्नुपर्छ कि मलाई प्यान बन्द गर्न मन छैन, तै कुनै दिन म फुर्सद भएर केही गर्न पाउँछु कि, एक दुई रुपियाँ पैसा भयो भने मैले पनि केही गर्न पाउँछु कि भने आम्दानीको स्रोत छैन, व्यापार व्यवसाय दर्ता गरेको छ, चलाउने सटर एउटालाई भाडा तिर्ने हैसियत छैन होइन, त्यो पार्न पाएको छैन, जताततैबाट गाली बैजतेर मुद्दा आदि इत्यादि बर्साएको छ, गरी खान दिएको छैन, रोजगार छैन। अनि हो त्यो कारणले मैले महिनाको के अरे एक वर्षको 1 लाख जति तिर्नुपर्छ राज्यलाई। अनि त्यो हुँदा हुँदै पनि मैले आफै पैसा तिरेको स्वास्थ्य बिमा पनि कटौती। अहिले हेर्नुहोस् है, बिरामी भएको व्यक्ति जचाउन जाँदाखेरि कमसेकम दीर्घ रोगीहरू हुन्छन् एउटा कुरा, अर्का कुरा प्राणघातक रोगीहरू हुन्छन्, तिनीहरूको स्वास्थ्य बिमा पनि काटेर खाइदियो। हिजो बालेनले होइन, उहाँ पर गाउँमा गएर स्वास्थ्य नपाएकोले, उपचार नपाएकोले अस्पताल सित्तैमा पाओस्, शिक्षा नपाएकोले स्कुल देख्न पाओस् भनेको होइन। आज हिजोको सरकारले गरेको व्यवस्थापन एउटा स्वास्थ्य बिमा कटाउनु चाहिँ यति ठुलो दुर्दशा भयो नेपाली नागरिकको लागि। अब बुझ यिनका स्ट्यान्ड, उनले चाहेमा क्षणभरमा जति पनि सुविधा थप्न सक्ने, बजेट तिनको मात्रै निजी खल्तीको हुने, 5-7वटा मन्त्रालय कटाए, त्यहाँका कर्मचारी हटाए, तर सुविधा जति तिनलाई गत वर्षको जतिको विकास बजेट पनि छैन। अहिले सुविधा बजेटमा 1 खर्ब बढी थपिएको छ, 1.25 खर्ब बढी। उनलाई सुविधा दिने, राज्यको नागरिक आत्मदाह गरेर मर्नुपर्ने, पटक पटक मर्नुपर्ने। हिजोकाले प्रेम आचार्यले आत्मदाह गरेका बेला बालेनका स्ट्याटस हेर्नुहोस् त, रविका भाषण हेर्नुहोस् त, बोल्ने बेलामा बुद्धि पुर्याउनु पर्दैन, फर्केर त आउँदो रहेछ नि त।
ठ्याक्कै उस्तै देखियो हिजोदेखि आजसम्म जनताका लासमाथि राजनीति गर्न मात्रै बढी भयो क्या, यसलाई कसरी समीक्षा गर्ने?
हजुर, हिजोकाले भन्दा बढी भयो क्या आज, हिजोकाले भन्दा बढी भयो। कलाकारै कलाकार थुप्रै नाटक बनाउन जाने, रुन जाने, चिच्याउन जाने।
तर हिजो पनि जवाबदेहिता थिएन, आज पनि
हजुर
हिजो पनि जवाबदेहिता थिएन, तर आज पनि त्यही जवाबदेहिता, आज पनि।
हो, सुन्नु न, आजको जवाफदेहिता एउटा घरको मान्छे मर्यो, त्योभन्दा धेरै सुदन गुरुङ गयो होइन, रवि रोइदिन्छन् अब अर्को स्टेजमा। जीवी राईको ठगी प्रकरणलाई सफाइ दिए रविले है, त्यो मिलेर खाएर हो नि त। अनि चितवनमा गएर अधिवेशनमा जनताले यो प्रश्न ठडाउँछन् भन्ने अलरेडी थाहा थियो। अनि माइन्ड मेकअप थियो कि त्यहाँ गएर रोइदिन्छु, स्टेजमा गएर रोएपछि मैसँग जनता मरिहत्ते गर्छन्, सहानुभूति मैतिर आउँछ। पहिलो भाषणमा रोइदिइहाल्यो रवि है, कहाँ जीवी राईको कुरा आउनु, कहाँ स्वास्थ्य बिमा कटाएको कुरा आउनु, कहाँ जनतालाई कर थोपरेको कुरा आउनु, कहाँ विद्युतमा 100 युनिटभन्दा बढी 100 कतिको छ महसुल बढाएको कुरा आउनु। अब रवि रोयो भने सबैजना जितिहाल्यो त्यतै। उनीहरू यो यसमा सिपालु छन्, देश त हाम्रो बिग्रिँदैछ नि, जनता त मर्दैछन् नि। रवि चितवनमा गएर रुँदाखेरि नेपाली जनता मऱ्यो कि मरेन बेरोजगारिताको कारणले? त्यो खोज न जनता हो भने होइन, रवि रुँदा नेपाली नमर्नु पर्यो है, अरूको आँसु पनि बिक्नु पर्यो, गरिबको आँसु पनि बिक्नु पर्यो।
रोएन रे कहाँ रोयो?
आज जसको घरमा पीडा छ त्यसमा रोइदिँदा उनकै चर्चा बढी, मर्नेको भन्दा चर्चा बढी उनको रोइदिने काली लाग्दो अवस्था होइन।
होइन, मौन किन भयो सर? के अरे दिदी, मौन किन भयो यो सरकार?
सरकार मौन त बोल्ने ठाउँ भए पो बोलोस् त नि, उनले भाषणमा अरू गर्न जाने छैन, अहिले भाषण गर्न मिलेन होइन, त्यही भएर मौन।
धनीको मात्र पाउन थाल्यो होला नि त।
अब अहिलेको मन्त्रीमण्डल इतिहासको सबैभन्दा धनी मन्त्रीमण्डल हो कि होइन? सम्पत्ति शुद्धिकरणको मुद्दै नलाग्ने, यो पनि विषय हेर्नुहोस्। संसदलाई र अहिलेका मन्त्रीहरूलाई सम्पत्ति शुद्धिकरणको भ्रष्टाचारको मुद्दै नलाग्ने, यही हेर्न होइन हामीले राष्ट्रपा ल्याएको, सबैले ढुङ्गो माटो त्यही गरेको होइन। अब आज नेपाली जनता के भन्छ, बरु हामीलाई लुटेर खाउन्, हाम्रो आँखा लैजाउन्, किडनी लैजाउन्, तर रवि बालन र रासोपाको विरोध गर्दैनौँ, यत्तिकै मर्न तयार छौँ भन्ने जनता चाहिँ मर्नु परेन, मर्नु पर्यो नि त। यसरी धेरैले मर्नुपर्छ, यो मृत्यु अन्तिम होइन। हेर्नुहोस्, अब यति धेरैले मर्नुपर्छ कि अघि पनि मैले भने माउ बिनाका चल्ला नेपाली जनता भइसके। हिजो काले बरु आफ्नो पार्टीका कार्यकर्तालाई समेटेका थिए, एमाले न्याय पाउन एमालेमा गुहार माग्दाखेरि बचाएको थियो होला, काङ्ग्रेसलाई काङ्ग्रेसले नेताले बचाएको थियो होला, माओवादीलाई माओवादी नेताले बचाएको थियो होला। आज जनता जति सबै रासोपाका भए, रासोपाका नेता जति आफ्नो हालीमुहाली सुखसारीभन्दा बाहिर आँखा हेरेका छैनन्। रविको हेर्नु, नेताहरू विदेश जाँदाखेरि श्रीमतीलाई साथमा किन लान्छन्? मलाई एकजना साथमा जाने व्यक्तिले भन्नुभएको थियो क्या, विदेशले श्रीमतीलाई सहित झिकाउँछ अनि रातभर श्रीमतीलाई चाहिँ हिरा मोती सुनचाँदी गरगहना महँगा महँगा ब्याग गिफ्ट दिइन्छ, उपहार दिइन्छ, अनि त्यो श्रीमतीलाई मक्ख पारेपछि जुनसुकै सम्झौतामा लोग्नेले झ्याप्की झ्याप सिग्नेचर हान्छ। त्यो देशको विरुद्धमा स्वास्नीले पाएको गिफ्टको कारणले त्यो नेता कहिल्यै बोल्न सक्दैन र झुकाउनको लागि है,
इमोसनल ब्ल्याकमेल, ब्ल्याकमेल भयो नि त त्यो, इमोसनल ब्ल्याकमेल, पारिवारिक।
अब श्रीमती लान नपाउने कानुन बन्नु पर्यो।
हो झुकाउनको लागि श्रीमती र अब हिरा, अब मानौँ न म उदाहरणकै लागि निकिता जस्ता महिलाले त हिरा मोती पाएपछि त मक्ख परिहाल्छन्, उनीहरू त कमाउनैका लागि आजसम्म उनीहरूको सुखसाइल हेर्नुहोस्। एउटा कुरो म बालनकोलाई चाहिँ भन्दिनँ होइन, उहाँमा चाहिँ व्यक्तित्वहरू सबै कुरा छ, तर पनि सधैँ विदेश नजानुहोस् म भन्छु। लड्न जाने बित्तिकै स्वास्नीलाई दिएको पोस्ट होइन क्या, किन जाने भन्दा गिफ्टमा लट्ठ पार्ने, राति रक्सी भोज गर्ने रे, अनि धेरै गिफ्ट थुपारिदिएपछि रक्सी भोज गरेपछि अलिअलि अर्ध थाहा पाउने भएपछि अर्ध चेतनको बनाएपछि सिग्नेचर हनाउने, कहिले सिग्नेचर गरे नेताले थाहै नपाउने। अनि बडीगार्ड भएर जाने व्यक्तिले मलाई भन्नुभएको छ के नेतालाई त्यसो गरेर श्रीमती लगिँदो रहेछ, गिफ्ट जति सबै श्रीमती एयरपोर्टमा छानबिन नहुने, नेताको भए पनि सस्ती बनाउने मजाले।
कुन दिन कुन दिन जान्छ?
अनि अब हिरा र सुन चाँदी ल्याउनु पाएपछि कति आउँछ भन्नु न, एउटा ब्यागमै कति आउँछ हो, यसरी पट्याइँदो रहेछ के।
अब मेरो एउटा जिज्ञासा है, जस्तो गृहमन्त्री सुदन गुरुङज्यूले हिजो सदनमा भन्नुभएको कुरामा चाहिँ के भन्दा नीति नियम हिजो बाँकी कार्यान्वयन गर्न बाँकी रहेका नीति नियमहरू हामीले त्यसलाई पालना गराएको हो, त्यो सरकारले सकेन, हामीले पालना गरायौँ, यस कारणले यो दुर्घटना घटेको हुनसक्छ भन्ने एउटा आकलन उनले गरे।
हजुर हजुर,
अब यसले एउटा के देखायो भन्दाखेरि जुन नीति नियम लागू गरेको छ त्यसले त जनतालाई मार पर्ने भयो, त्यसले गर्दाखेरि नीति नियम पनि फितलो, नीति नियम पनि प्रभावकारी देखिएन र भोलि गएर संविधान संशोधनको कुरा पनि उठ्छ।
यस
यो सरकारले संविधान संशोधन गर्न सक्ला, त्यो बाटोमा जाला?
यसो हो नि त, नीति नियम पालना गरेको भने त नीति नियमै हत्यारा रहेछ होइन र? अनि हत्या गर्ने खालको नीति नियम बनाउन मिल्छ?
अब यसमा त हिजोको सरकार पर्छ कि पर्दैन?
यो देशमा कति दिएको थियो रोजगार, आम्दानीको स्रोत कति थियो र त्यति त्यो जरिमाना लगाएको? आम्दानीको स्रोत नदिने जरिमाना मात्रै, अघि पनि मैले भने पसल चल्ता घर जरिमाना, पठाओ चला जरिमाना, बस चला जरिमाना। आज अर्को गम्भीर विषय हेर्नुहोस्, अर्को गम्भीर विषय हेर्नुहोस्। अब नेपाली नागरिकलाई रासोपाको बस चलाउँदैछ, नेपाल सरकारको खर्चमा रासोपाको भोट ब्याङ्क ब्लू बस बनाइँदैछ। आज चलाइरहेका यी अरू रङका बसहरू, सेता बस, काला बस, हरिया बस, राता बस जति छन् नि, अब तिनको व्यापार व्यवसाय टाट पल्टिँदैछ। मान्छे जति अहिले त्यो रासोपा मन परिन्जेलसम्म गराउनु पर्छ।
क्यान्सल भएर तपाईँले काम क्यान्सल भयो,
हामी बोलेको यो विषयमा अस्तिदेखि हामी अख्तियारमा जाँदैथ्यौँ, बजेटमा हालिसकेको बजेट क्यान्सल हुनु पर्यो नि त, मुखले क्यान्सल गरेर भयो, बजेटबाट आउट गर्नु पर्यो, बजेटको भाषणबाट आउट गर्नु पर्यो, रेकर्ड हटाउनु पर्यो होइन।
तपाईँले क्यान्सल भयो।
हामी अख्तियारमा जाँदैछौँ, यो विषयमा साथ दिनु होला कि आज रासोपा रासोपा भन्छ, त्यसको मात्र व्यापार व्यवसाय चल्छ, भोलि रासोपासँग जनता रुष्ट हुने बित्तिकै सडक सडकमा ती बस चल्छन्, राज्य कोष चल्छ कि होइन? पार्टीको रङमा बस चलाउन पाइन्छ, यिनको ज्यादाती सबै कुरा हेर्नु। संसद भवनभित्र रासोपाका महिलाहरू पार्टीको साडी लाएर बसेको छ के, योभन्दा जात्रा हुने ठाउँ केही छ? त्यो रासोपाको स्टन्ट देख्नै नपरे हुन्थ्यो जस्तो भइसक्यो। यिनीहरूलाई चाहिँ राखिराख्यो भने देश कता पनि पुग्छ नि होइन।
जिम्मेवारी चाहिँ पुरानोले लिनुपर्ने, अनि चाहिँ स्टन्ट चाहिँ उहाँहरू।
म चाहिँ के हो भन्नु नि, म नेपालमा चाहिँ राजतन्त्र स्थापना हुनुपर्छ, जो चाहिँ एउटा स्थायी टाउको हुन्छ, देशको टाउको स्थायी, देशको टाउकोले स्थायित्व लिएपछि सबै संयन्त्रहरू क्रमशः ठाउँमा जान्छन्। राजाका लागि फलानु मेरो फलानु टाढाको पनि भएन। हिजो बालेन रविको अभिव्यक्ति देखिहाल्नुभयो, पुलिसले म बालेनको भनिदिनु पर्यो, पुलिसले म रासोपाको भनिदिनु पर्यो होइन। राजाको त पार्टी पनि हुँदैन, केही हुँदैन, सबै संयन्त्रलाई सही तरिकाले हेर्छन्। त्यो बेलामा सबै ठिक ठाउँमा क्रमशः आउँछ, जमेर बस्न थाल्छ के, ठिक्रेर बस्न थाल्छ। आज उथल पुथल धमिलिएको धमिले एउटा आउँछ धमिल्याउँछ, अर्को आउँछ धमिल्याउँछ। हिजोकाले राम्रो गरेको काम कटाउनै पर्ने, स्वास्थ्य बिमा कटाउने, वृद्ध भत्ता कटाउने, यिनले नयाँ स्ट्यान्ड के ल्याउनु छ के दिने हो होइन। यो तरिकाले देश चल्दैन। त्यसैले हामीले भएन भएन भन्दा विकल्प पनि दिनुपर्छ भन्ने चलन हुन्छ। यिनले गरेन नै भनेर मैले विकल्प त्यो भनेको वैदिक सनातन हिन्दू राष्ट्र हुनुपर्छ, सङ्घीयता खारेज हुनुपर्छ। यी जुन पञ्चायती व्यवस्था सकिएपछिका आए नयाँ एजेन्डा, यी सबै देशका लागि हितकर भएनन्। अब हामीले पटक पटक नयाँ, हिजो बालेनले पार्टी खोल्न खोज्दा के गरेको थियो, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको एजेन्डा बालेनले चाहिँ तय गरेको देखेको थिएँ मैले है। त्यो कुरा लुकाइएको होला, घोषणापत्रहरू पनि कहीँ कहीँ बन्दै थिए, पार्टी खोल्न सकेनन्, फरक कुरा हो। तर हामी नयाँ नयाँ व्यवस्थाको ल्याबोरेटरी स्थल बनाउने यहाँ सधैँ गर्दैन। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भयो भने त्यो झन् त्यसको हालिमुहाली यति मचाउँछ, चुनाव जित्नु त विदेशको पैसा खानै पर्यो, उसलाई अङ्कुश लगाउने कोही पनि हुँदैन। कार्यकारी राष्ट्रपति दिएर आज रवि र बालेनले गरे जस्तै निरङ्कुशपन ल्यायो भने त कति क्षणमा ध्वस्त हुन्छ देश हो। तर राजाले त चुनाव लड्नु पर्दैन नि, त्यही भएर विदेशीको काम राजाले गर्न बाध्य हुँदैनन्, किन उनको पोस्ट जाँदैन, विदेशीको काम नगरे पनि पोस्ट जाँदैन कि मार्नै पर्यो होइन, नमरिन्जेल जान्न।
भोट किनेर चुनाव जित्नु परेन। त्यही भएर राजतन्त्र आएपछि राम्ररी देश चल्छ, अभिभावकत्व ग्रहण हुन्छ भन्ने कुरा विश्वलाई हेर्नुहोस्, राजतन्त्र भएको मुलुक कहीँ पनि।
राजतन्त्र नै भन्नुभएको कि संवैधानिक राजतन्त्र हो?
तपाईँले भनेको कुरा यो आम जनताले
राजतन्त्र हो कि संवैधानिक राजतन्त्र हो?
बालनले त अस्ति पनि ढुक्क भएर बस्नुहोस् भने नेपाल र भारतको सिमाना मिचेको छ भन्दै उहाँ प्रधानमन्त्री हुँदा ढुक्क भएर बस्नुहोस् भने अनि आएर चाहिँ नेपालले भारतको सिमाना मिचेको छ भने ढुक्क पर्ने, जसमा पनि ढुक्क पर्दिने है। हजुरले भन्दै हुन्थ्यो नि संवैधानिक राजतन्त्र।
संवैधानिक राजतन्त्र कि राजतन्त्र नै हो यहाँको माग?
नेपाली जनताले के भन्छ भने नि, कसैले राज संस्था भन्छ, कसैले तन्त्र भन्छ। तन्त्र होइन, हामीलाई संस्था हुन्छ भन्छ होइन, कसैले संवैधानिक भन्छ, कसैले के। यी शब्दहरू केलाउन हामीले यसरी बुझ्नु पर्यो कि राजा पञ्चायती व्यवस्थाको पनि संवैधानिक हो, किन भन्दा त्यो संविधानमा राजतन्त्रात्मक देश लेखेको थियो। संविधानमा राजतन्त्र भन्ने वर्ड कोडिङ भएपछि त्यो संवैधानिक हो। यिनले भन्न खोजेको के भन्दा राजालाई पनि दण्ड सजाय हुनुपर्ने भन्ने विषयतिर लाँदा संवैधानिक शब्दले हटाउँदैन होइन। आज राष्ट्रपतिलाई दण्ड सजाय छ, आज संसदलाई पनि भएन, मन्त्रीलाई पनि भएन यिनको व्यवस्थामा। तर हामीले के भन्नु भन्दा राजतन्त्रमा राजतन्त्रका पदाधिकारीहरूले राजाले पनि गल्ती गर्यो भने त्यो दण्ड सजाय हुनुपर्छ। त्यो लेख्दैमा संवैधानिक राजा भन्ने होइन। जब नेपालको संविधानमा राजतन्त्र छ भनेर लेखिन्छ त्यो संवैधानिक राजा भइसक्यो है।
अहिले त राजा कुरो गर्नु चाहिँ 25 जेल हाल्नु नि त।
अर्को कुरा संस्था र अलिकति म भनिदिन्छु, संस्था र तन्त्रको कुरा छ। राज संस्था कहिल्यै हुँदैन। संस्था भनेको विभिन्न व्यक्ति समूहहरू मिलेर खडा गरेको, त्यहाँ अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष लगायतका सदस्यहरू छुट्याइएको, अधिवेशन हुने, अधिवेशनबाट नेतृत्व चयन हुने र परिवर्तन हुने चाहिँ कार्यविधिलाई संस्था भनिन्छ। राजाको तन्त्र नै हुन्छ, चाहे मोनार्कीको मिनिङ हेर्नुहोस्, इङ्ग्लिसमा मोनार्की भन्छ होइन। त्यही भएर राजतन्त्रको विकल्प राज संस्था भन्ने शब्द ल्याएर कसैले सस्तो र हल्का बनाउनु पर्दैन। चाहियो नेपाल चाहिएको छ भने नेपाली नै हुन चाहिएको छैन, राजतन्त्रको विरोध कसैले नगरौँ। जसलाई नेपाल चाहिएको छैन त्यसले विरोध गरिरहन्छ, त्यसैका पछाडि हट्ने भए, सरी त्यसैका पछाडि लाग्ने भए आत्मदाह गर्ने, मर्ने, आत्महत्या गर्ने, त्योभन्दा बाहेकको विकल्प छैन।
प्रश्न आयो।